फर्सी नेटवर्क हेर्न कै लागी। फर्सी नेटवर्क हेर्न कै लागी।
ए कति हुनुभयो यसमा अब नाटकमा यसरी बजाउन थाल्नु भएको कि बाहिर पनि बजाउनुहुन्छ?
मैले खास बजाउन सुरु गरेको, मैले सिकेको चाहिँ 2052 सालदेखि र अहिले नाटकमा बजाउन थालेको नाटक चाहिँ मेरो पहिलो नाटक हो यो।
ए कसरी प्रस्ताव आइपुग्यो तपाईँलाई?
मलाई हाम्रो प्रेम पौडेलजी यो नाटकको निर्देशकज्यू, उहाँ चाहिँ मेरो पहिले चिनजानको साथी पनि भनौँ र मेरो विद्यार्थी पनि उहाँ।
ए
उहाँले नाटकमा सारङ्गी चाहिने भएको हुनाले सारङ्गी पनि सिक्दै हुनुहुन्थ्यो पहिला। त्यसपछि उहाँ मार्फतै मलाई पहिलोपटक उहाँले अनुरोध गर्नुभयो, मैले यसलाई नकार्नै सकिनँ। नाटकको स्क्रिप्ट पनि मैले उहाँले सुनाउनु भयो। त्यसपछि मलाई त्यसको थिम पनि राम्रो लाग्यो नाटकको, त्यस कारण मैले यसमा गर्ने निर्णय गरेर उहाँसित सँगै हिँड्न पाएँ।
अघि पछि चाहिँ के गर्नुहुन्छ तपाईँ? अघि पछि पनि सारङ्गी नै बजाएर?
अघि पछि पनि म सारङ्गी नै बजाउने हो, अघि पछि पनि स्कुलहरूमा सिकाउँछु पनि र सारङ्गी नै बजाउँछु म।
के हुँदो रहेछ त्यो उता गर्नु र यहाँ नाटकमा गर्दाखेरि चाहिँ सारङ्गी बजाउँदाखेरि के छ अनुभव?
धेरै गाह्रो, उता बाहिर चाहिँ लाइभ प्रोग्रामहरूमा गीतहरूमा बजाउँदाखेरि फ्रिली बजाउनु पाइन्छ, यहाँ चाहिँ नाटकको थिम अनुसार बजाउनु पर्ने अनि नाटकमा विभिन्न ठाउँहरूमा इफेक्टहरू दिनुपर्ने, त्यो भनेको इफेक्ट अनि धेरै गीतहरूमा त थोरै हुन्छ, नाटकमा त धेरै ठाउँहरूमा त्यस्तै इफेक्टहरू दिनुपर्ने हुनाले अलिकति गाह्रो हुँदो रहेछ यसमा चाहिँ, मैले गरेको अनुभव।
सिनेमामा चाहिँ त्यो सर अगाडि नै रेकर्ड भइसक्यो, पछाडि थपिदिन्छन् होइन, यसमा चाहिँ लाइभ गर्नुपर्ने भएको कारणले।
हजुर हजुर, हो अलिकति गाह्रो चाहिँ हुँदो रहेछ।
सरको शुभ नाम चाहिँ के?
नमस्ते, मेरो कमल ओली, घर सल्यान हो।
ओहो, मादल बजाउनु पनि निकै समय लागेको जस्तो लाग्छ मलाई।
मादल बजाउन लागेको त भयो 17-18 वर्ष भयो।
17-18 मादलै बजाएर 17-18 वर्ष काटिसक्नुभयो।
काट्ला।
आजको यो नाटकमा चाहिँ मादल बजाउनुको अनुभव चाहिँ के रह्यो?
यसमा चाहिँ अब मलाई त्यति गाह्रो त छैन होइन, मैले उहाँलाई फलो गर्ने हो, मैले अब पछाडि नै थप्ने हो नि त।
ए
अनि क्यारिकेचर पनि थप्नुपर्ने भयो हुनाले त्यो कुखुरा कराउने भयो, अब गाई कराउने भयो, म धेरै कराउँछु नि, 182वटा कराउँछु अहिले चाहिँ यहीँ साउन्डहरू होइन।
ए ए तपाईँ कुखुरा पनि कराउनुहुन्छ? ओहो,
मैले 300वटा साउन्ड पुर्याउने भन्ने चाहिँ लक्ष्यमा चाहिँ म दौडिराखेको छु अहिले चाहिँ।
अलिकति एक दुईवटा सुनाउनु त, इन्ट्रेस्टिङ पो लाग्यो त त्यसो भए त।
कुखुराको कराइन्छ है त,
ल कुरा गरौँ।
यो कुखुराको। अनि कुकुरको कराइन्छ एउटा, अलिकति अब सानो कुकुर, अनि दुईवटा कुकुरले चाहिँ त्यो हड्डी खाँदै गरेको यो भयो। अनि अरू के को गराइदिउँ,
अरू के के गर्नुहुन्छ?
सबै आउँछ, गाई भैँसी भेडा बाख्रा यता कछुवा सछुवा यिनी सबै आउँछ।
200।
अब अहिले अब नसुनाएको चाहिँ सुनाउन मिल्दैन होइन, सुनेको सुनाएपछि थाहा हुन्छ नि भनेर। अब बाख्राको चाहिँ जस्तै अब घाँस खाँदै गरेको बाख्राको मयुरको एउटा गरिदिन्छु, मयुरको भयो। अनि मैले एकसिङे गैँडा अनि रेड पान्डा, हिमचितुवा होइन, फ्याउरो, यिनी सबैको गर्छु गर्नु चाहिँ। अब यहाँ अलिकति अब दर्शकहरूले नसुनेको आवाजलाई उ गरौँ, त्यो मेरो काउनिङमा चाहिँ त्यो जारी छ, जारी।
ओहो ओहो, सुनाउनु त त्यसो भए अलिकति त्यो चाहिँ।
फ्याउरोको गरिदिउँ, स्यालको गरौँ है त,
ल फेभर ल।
हल्का हल्का।
भनेपछि यो केही साउन्ड चाहियो भने चाहिँ तपाईँसँग सम्पर्क गर्दा हुन्छ।
हुन्छ एकदम। मैले अब नेपालमा चाहिँ नेता कलाकारको गर्ने चाहिँ थुप्रो हुन्छ होइन, यो पशुपन्छी जनावरको गर्ने चाहिँ अलिकति कमै मात्रामा भए हुनाले यसलाई चाहिँ अलिकति मैले फोकस गरेको छु।
ओहो ओहो
अब लगभग लगभग अब 150 55 80 85वटा चाहिँ पुगिसकेको छ काउन्टिङ गर्दाखेरि।
ओहो
अब त्यो जो घरपालुवा जनावरको त मैले अहिले नै गरिसक्छु सबैको होइन, किनभने बच्चादेखि गरेको हो।
ओहो
अब अरू चाहिँ भर्खर भर्खर सिक्दैछ, 15-20 दिन भयो त्यो लिस्टमा नाम राखेको छु, एकचोटि सुनेपछि ठ्याक्कै गरेपछि नक्कल गरेर हुन्छ।
ए ओके, सातुको कथामा सङ्गीत एउटा जुन म्युजिकको पाटोहरू तपाईँहरूले सम्हालिरहनु भएको छ होइन, नाटक चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
नाटक त मेरो विचारमा कस्तो भने सबैभन्दा मेन कुरो चाहिँ व्यावहारिक कुरा सिकाएको छ। अनि अर्को कुरा के सिकाएको छ भने नजायज सपना पनि देख्न हुन्न कि जस्तो पनि छ होइन। अर्को कुरा चाहिँ अलिकति अब पहिलाको चाहिँ कथाहरू पनि यथार्थ पनि हुन्छन् कि कतै, आखिर यो कथा भनेको त एकदम पुरानो हो नि त होइन, हामीले कता कता सुनेको पहिलामा होइन, त्यसलाई चाहिँ हामीले लेखन गरेर प्रेम पौडेल सर होइन उहाँले चाहिँ अलिकति कथामा ढाल्नुभयो, त्यसलाई हामीले चाहिँ अब देखाउने मौका पायौँ, सबैभन्दा खुसी लाग्यो।
ओहो ओहो ओहो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई नाटक चाहिँ एकदम राम्रो लाग्यो। अनि यो नाटक सन्देशमूलक पनि छ नयाँ विद्यार्थीहरूको लागि, हाम्रो भावी पुस्ताहरूको लागि, यो न्यू जेनेरेसनको लागि पनि हेर्नै पर्ने, अझै गर्न सके त सिक्नुपर्ने पनि हो खेल्न अभिनय गर्नको लागि। र एकपटक सबैजना विद्यार्थी भाइ बहिनीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू जो पनि आएर हेर्न सक्ने, हेर्न मिल्ने र यसबाट सन्देश पनि दिन खोजेको, जस्तै नेपालमै बसेर केही काम गर्न सकिन्छ होइन, हामीले आफ्नै देशमा मिहिनेत गर्दाखेरि आफ्नै देशको उन्नति प्रगति हुन्छ है। त्यस्तै अर्को कुरा, घरमा बसिरहेको महिलाहरू, ठुलो परिवार भन्छौँ हामी, सम्भ्रान्त परिवार भन्छौँ, त्यस्तो परिवारमा पनि एउटा सिक्ने कुरा, भर्खरको बच्चाले के सिक्न खोज्दैछ, हामीले के सिकाउन खोज्दैछौँ आफ्नो पुस्ताले भन्ने कुरा पनि यसबाट सिक्न सकिन्छ। र सबैजना स्कुलको बच्चाहरूले त कम्पलसरी हेर्नै पर्छ जस्तो लाग्छ मलाई यो।
ओहो
हुन त अब हामीले भन्दा अझै राम्रो अभिनय गर्ने पनि, अझै राम्रो शिक्षा दिने गुरुहरू बाबुआमाहरू घरमै हुनुहुन्छ, तर पनि यहाँ आएर हेरिदिनु हो भने अझै बढी केही ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
ओके, तपाईँहरू चाहिँ देखिनुहुन्न होला सायद,
हामी पनि देखिन्छौँ।
देखिनुहुन्छ है।
हजुर हजुर
ओके, ल, thank you so much समय दिनुभयो। तपाईँहरूको एकदमै महत्त्वपूर्ण पाटो, नाटकको एउटा पाटो होइन, यो त एकदम प्राविधिक पाटो। Thank you so much सपोर्टको लागि तपाईँहरूलाई।
हजुर, हवस्, धन्यवाद यहाँलाई पनि।
Thank you. ओके, सातुको कथा हेर्नको लागि तपाईँ शिल्पी थिएटरमा आउन सक्नुहुन्छ। Thank you so much हेर्नुभएको तपाईँहरूलाई।
फर्सी नेटवर्क हेर्नकै लागि।